भनिन्छ स्वास्थ्य नै धन हो। त्यसकारण आफूलाई स्वस्थ राख्नु जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राम्रो स्वास्थ्यका लागि धेरै त्यस्तो केही गर्नु पर्दैन। साना साना राम्रा बानीहरूले नै हामीलाई ठूलो सफलता दिन्छ। साना साना कुराहरूलाई व्यवस्थापन गरेर हामी सजिलै स्वस्थ बन्न सक्छौँ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। स्वस्थ रहन केही महत्त्वपूर्ण बानी अपनाउनु धेरै महत्त्वपूर्ण हुन्छ। कतिपय कुरामा हामीले लापरवाही गरेर आफूलाई बिरामी बनाउँछौँ। सानो कुरामा लापरवाही गर्दा ठूलो समस्या निम्त्याउन सक्छ। कहिलेकाहीँ ससाना रोग ठूलो रोगको कारण बन्न सक्छन् भन्ने कुरामा गम्भीर बनौँ। तसर्थ आफ्नो स्वास्थ्यसँग खेलवाड गर्नुको सट्टा दैनिक जीवनमा राम्रा बानी अपनाएर स्वस्थ रहन कोसिस गरौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। स्वस्थ रहन मद्दत गर्ने 10 राम्रा बानीहरूबाट। नम्बर 1, बाहिरबाट घर आएपछि खाना पकाउनु अघि र खाना खाइसकेपछि साबुन पानीले राम्ररी हात धुने गर्नुपर्छ। अझ विशेष ध्यान दिनुपर्ने, घरमा साना नानी बाबुहरू छन् भने यो विषयलाई गम्भीर भएर पालना गर्नुपर्छ। बच्चालाई लिनु अघि हात राम्ररी धोएर वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। नम्बर 2, घरको सफाईमा विशेष ध्यान दिनुपर्छ। विशेष गरी भान्साघर तथा शौचालयमा पानी जम्मा हुन नदिने र भाँडा माझ्ने बेसिन, भान्साको भुइँ फिनेल र क्लिनर प्रयोग गरेर नियमित रूपमा सफा गर्नुपर्छ। नम्बर 3, ताजा तरकारी र फलफुल सेवन गर्नुको साथै मसला, खाद्यान्न तथा अन्य सामग्री राम्ररी भण्डारण गर्नुपर्छ। दैनिक प्रयोग गर्ने सामानको म्याद सकिएको छ कि छैन भन्नेमा विशेष ध्यान दिनुपर्छ। नम्बर 4, कुनै पनि खानेकुरा खुल्ला नराख्ने, काँचो र पकाएको खाना अलग अलग राख्ने, खाना पकाउन र खाना प्रयोग हुने भाँडाकुँडा, फ्रिज, चुलो दिनदिनै धुनुपर्छ। भिजेका भाँडाहरू सिधै र्याकमा नराखी नरम कपडाले पुछेर वा घाममा सुकाएर मात्रै राख्ने गर्नुपर्छ। धेरै तेल मसला हालेर पकाएको र भारी खानेकुराहरूको सेवन नगर्ने र सही तापक्रममा खाना पकाउने गर्नुपर्छ। किनभने तरकारी धेरै पकाएमा त्यसको पौष्टिक तत्त्वहरू नष्ट हुने सम्भावना धेरै हुन्छ। सधैँ ताजा खानेकुरा खानुपर्छ। नम्बर 6, दैनिक आहारमा सलाद, दही, दुध, हरियो सागसब्जी, दाल आदि अनिवार्य प्रयोग गर्ने। खानामा विविधता प्रयोग गर्ने प्रयास गर्ने। खाना पकाउँदा वा पिउँदा सफा पानी प्रयोग गर्ने र तरकारी तथा फलफुल राम्ररी धोएर खाने गर्नुपर्छ। नम्बर 7, खानामा नुन र चिनीको मात्रा कम गर्ने। जङ्क फुड, सफ्ट ड्रिङ्क्स, कृत्रिम चिनीले बनेका जुस सेवन नगर्ने। रातिको खाना 8 बजेसम्म खाइसक्ने प्रयास गर्नुहोस्। राति हल्का मात्रै खाना खानुहोस्। सुत्नु अघि 15 देखि 20 मिनेट हिँड्न, नबिर्सनुहोस्। नम्बर 8, आफ्नो आराम गर्ने वा सुत्ने कोठा सफा, हावायुक्त र फराकिलो राख्नुपर्छ। नियमित रूपमा तकिया र पर्दा परिवर्तन गर्ने। सकेसम्म डसना सिरक हप्तामा एकपटक घाममा सुकाउने वा टकटक्याउने गर्नुपर्छ। नम्बर 9, हरेक दिन कम्तीमा 30 मिनट व्यायाम गर्ने र दैनिक व्यायाम गर्ने तरिका परिवर्तन गर्नुपर्छ। बिहान आफ्नो लागि समय निकाल्नुपर्छ। चाँडै उठ्ने, नियमित व्यायाम वा योग गर्ने बानी बसाल्नुपर्छ। नम्बर 10, 45 वर्ष पुगेपछि नियमित रूपमा स्वास्थ्य जाँच गराउनुपर्छ। औषधि सेवन गर्नुपर्ने छ भने नछुटाई गर्नुपर्छ। आफ्नो लागि समय निकाल्नुपर्छ। बच्चाहरूसँग खेल्ने, परिवारसँग मनोरञ्जनका लागि समय निकाल्ने, रिसलाई आफूमाथि हावी हुन नदिने प्रयास गर्नुपर्छ। अनि एकाग्रता बढाउन, तनावबाट टाढा रहन ध्यान योग नियमित गर्ने, बिहानको समय मी टाइम अर्थात् आफ्नो लागि दिने नियमित मेडिटेसन योग गर्न सक्यौँ भने हामी शान्त, खुसी, एकाग्र रहन सक्छौँ। यी साना साना राम्रा बानीले तपाईलाई ठुलो सफलता दिनेछ, स्वस्थ बनाउन ठुलो मद्दत गर्नेछ। त्यसैले धेरै ठुल्ठुला कुरामा भन्दा पनि यी साना साना कुराहरूमा ध्यान दिएर हामी स्वस्थ र सफल बन्न सक्छौँ। हुन्छ त, तपाईलाई स्वस्थ जीवनको लागि अनन्य शुभकामना। हजुरलाई स्वस्थ रहन हामीले अपनाउनु पर्ने यी 10वटा टिप्सहरू कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै जीवनोपयोगी मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।